मिठो मिलनपछि उतिखेरै तितो बिछोडको कथा हो यो। सुरुमै प्रष्ट पार्नु पर्दा यही वैशाख 24 गते दिउँसो गुल्मी जिल्ला अदालतभित्रै श्रीमानले श्रीमतीलाई मरणसन्ने हुने गरी निर्घात कुटपिट गरेको घटनाको चिरफार गर्न खोजिएको विषयवस्तु हो यो। विवाह गरेको एक महिनामै श्रीमान विदेश उठ्दा कुन चाहिँ विवाहित युवतीको मनमा पीडा हुँदैन होला र पनि स्वदेशमा रोजगारीको अभावले विवाहको केही दिन नबित्दै नवबेहुलालाई वैदेशिक रोजगारका लागि विदाई गर्न बाध्य छन् आम नेपाली चेलीहरू। तिनै मध्येकी एक हुन् अर्घाँचीको सन्धिखर्क नगरपालिका 2 चुत्राबेसीकी 24 वर्षीय मनसुवा श्रेष्ठ पनि। माइतीजनका अनुसार विवाह हुनु अगाडि नै मनसुवाको अडान थियो, विवाहपछि पनि म माइतीमै बसेर उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ। सोही अनुसार उनको र गुल्मीको छत्रकोट गाउँपालिका 3 भर्दिनेटाका दीपक श्रेष्ठसँग आजभन्दा 4 वर्ष अघि माघी विवाह भएको थियो। भर्खरै विवाह भएको श्रीमानलाई विदेश जानबाट रोक्न मनसुवाले घरका अभिभावकहरूलाई निकै बिलौना गरेकी थिइन्।
हे नाति तिम्रो विदेश जान लागि सम्झाइ बुझाइ।
तर आम नेपाली युवाहरूको बाध्यतालाई मनसुवा एक्लैले रोक्न सक्ने अवस्था नभएपछि विदाईको हात हल्लाउन बाध्य भइन्। पूर्व शर्त अनुसार उनी माइतमै गएर उच्च शिक्षा अध्ययन गर्न सुरु गरिन्। विदेश गएको एक वर्षसम्म श्रीमानसँग निकै नजिक हुन खोजिन्, तर बिस्तारै श्रीमानले माइतीले दाइजो कम दिएको भन्दै घृणा भाव फैलाउन थाले फोन कुराकानीमा। श्रीमान श्रीमती बीचमा सामान्य झैझगडा हुनु स्वाभाविक मानिन्छ, तर श्रीमानको घृणा भावको हद नाग्दै जान थाल्यो। मेसेन्जरमा उनका श्रीमान दीपकले श्रीमतीप्रति महिला हिंसाको हद नै नागेका छन्। उनका माइतीजनले पठाएको विवरण अनुसार मनसुवालाई सामाजिक सञ्जाल मार्फत चरम मानसिक यातना दिइएको छ। यही विषयले उग्र रूप लिन पुग्यो। मनसुवाका श्रीमान दीपक केही महिना अघि विदेशबाट घर आएको एक महिनासम्म ससुराली पुगेनन् र फोन मार्फत भए पनि श्रीमतीसँग आफ्ना कमी कमजोरीहरू पनि सच्चाएनन्। बरु रिस, आवेग र धम्कीको भरमा घरमा विवाहमा ल्याइएको दाइजोको दराज फोर्ने र श्रीमतीका कपडा च्याचुत पार्ने हरकत समेत गर्न पुगे। उनको अनेकन हरकतले हद नाग्यो र मनसुबाले गुल्मी जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा जाहेर गरिन्। त्यही क्रममा यही वैशाख 24 गते पेशी तारिकमा आएको दिन जिल्ला न्यायाधीशको इजलासको तलाबाट घुचटेर तल सिँढीमा खसाल्न पुगे। तल खसेर गम्भीर अवस्थामा पुगेकी मनसुवालाई कसैबाट उद्धारको खाँचो थियो, तर उही श्रीमान बनाउँदो आएर बुटै बुटले हानेर मरणसन्ने अवस्थामा पुर्याइदिए। तत्कालै प्रहरी आइन पुगेको भए उनको ज्यान जाने अवस्था थियो। यति बेला लुम्बिनी मेडिकल कलेज पाल्पा प्रवासमा उपचार गरिरहेकी मनसुवाको मुहारको हड्डी भाँचिएर अपरेसन गरिएको र उच्च रक्तस्राव भएर अवस्था गम्भीर रहेको परिवारजनले बताएका छन्। अदालतभित्रै यति डरलाग्दो घटनापछि मनसुवाका दाजु कुलदीप श्रेष्ठले दोस्रो दिन जिल्ला प्रहरी कार्यालयमा आई निज ज्वाइँ विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा दर्ता गर्नुभएको छ। सुनौ मनसुवामाथि भएको ज्यादती बारे।
कहाँबाट सुरु गरौँ फेरि? अब अहिलेको शारीरिक, अहिले त यो त्यसले दिएको शारीरिक पीडा त अहिले पहिलेको थियो, तर त्यसले दिएको उहाँले दिएको त्यो मानसिक पीडा चाहिँ विवाह भएको एक हप्ताबाट नै सुरु भइसकेको थियो कि त्यो मानसिक पीडा चाहिँ।
दाइजोको कारणबाट सुरु भएको भनिएको छ नि।
त्योभन्दा अझै त पहिला त अब बिहा सबैभन्दा सुरुमा त बिहा भएर घर जाँदा त्यो जस्तो कि महिलाको अब त्यो महिनावारी भयो भने त्यहाँ अब बिहाको कार्यक्रमहरू रोकिन्छ नि त। त्यो बेलामा अब हाम्रो बहिनीले मुख रोक्ने औषधि खाने बेलामा के को औषधि खाइस्, बच्चा के को बच्चा फाल्ने औषधि खाइस् भनेर समेत उसले त्यस्तो आरोप पनि लगाएको थियो कि पहिला बिहाको एक हप्तामै। अनि अब र त्यो पश्चात पनि महिनावारी भएपछि बच्चा भएको विवाह अघि नै अरूसँग सम्बन्ध भएर बच्चा फालिस् भन्ने आरोप लगाउने, अनि औषधि के को औषधि खाँदा पनि के को औषधि खाइस् भन्ने एकदम शङ्का गरिरहने कि। अनि फेरि अनि त्यसपछि बल्ल अनि अब विवाहमा हामीले दिएको त्यो सिक्री सानो भयो भन्ने, अनि फेरि जमाना अनुसारको त्यो काठको दराज भएन, टिनको दराज दाइजो दिएको भन्ने जस्ताहरू अनि दिएर, अनि त्यो फुटालेको पनि छ, त्यो फुटालेको भिडियोहरू अब होला।
अनि भने बहिनीलाई एकदम पीडाहरू दिने, मानसिक टर्चर दिने, शङ्का गर्ने त्यो पहिलेदेखि नै भइसकेको थियो क्या।
विदेश गएर पनि तपाईँको त्यो सामाजिक सञ्जालमा उहाँको चरित्र हत्या गरियो भन्ने खालको चाहिँ
एकदम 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 सही कुरो, एकदम उहाँले विदेश गएपछि पनि मेरो बहिनीको फेक आइडी बनाएर दिने, अरू साथीहरूसँग कुरा गरिदिने, अनि आफन्तहरूसँग कुरा गरिदिने। अब उहाँ बोल्ने त म मनसुवा श्रेष्ठ हो भनेर अरूसँग कुरा गरिदिने, च्याट गरिदिने फेक आइडी बनाएर, अनि फेरि नराम्रो नराम्रो कमेन्टहरू गरिदिने, नाङ फोटाहरू हालिदिने जस्ता समेत धेरै त्यस्ता कामहरू पनि उहाँबाट भयो कि।
अहिले तपाईँको बहिनी चाहिँ लुम्बिनी मेडिकल कलेज पाल्पा प्रवासमा हुनुहुन्छ, स्वास्थ्य अवस्था कस्तो छ?
अनि बहिनीलाई एकदम कमी छ, एकदम कमी छ। अहिले हिजो मात्र अपरेसन भएर पोस्ट वार्डबाट अघि भर्खरै यता वार्डमा सार्नु भएको छ। अनि मुखहरू पुरा सुन्निएको छ, आँखामाथि स्टेज काटेर अनि त्यहाँ टाँकाहरू लगाउनु भएको छ डक्टरले।
हजुर।
अनि अपरेसन भएको हिजो।
आफ्नो त्यस्तो कालो कर्तुतबाट बच्न खोज्ने प्रयासमा श्रीमतीलाई मरणसन्ने अवस्थामा कुट्ने दीपक श्रेष्ठले श्रीमती माथिको मानसिक र भौतिक हिंसाको पराकाष्ठा नागे पश्चात पनि उनलाई थप हिंसा गर्ने गरी प्रहरीलाई समेत झुटो बयान दिएको पाइएको छ। माइतीमा बसेर पढेको र आफ्नो पैसा हिनामिना गरेको आरोप समेत लगाएको हामीले प्रत्यक्ष सुनेका छौँ। उनको त्यस्तो बयानले गर्दा मनसुवा विरुद्ध सामाजिक सञ्जालमा कतिपयले दिएको प्रतिक्रियाप्रति माइतीजन निकै दुखित भएका छन्। उनको थप कर्तुत पनि हामीले खोज्दै जानेछौँ। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी शङ्कर पोखरेलले निजलाई नियन्त्रणमा लिई अदालतमा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा दर्ता गरिएको जानकारी दिनुभएको छ। यस गम्भीर घटनामा अनुसन्धान गर्ने निकाय प्रहरी र न्यायको फैसला गर्ने निकाय जिल्ला अदालत गुल्मीले दोषी उप कडाभन्दा कडा कारबाहीको माग परिवारजनले गरेका छन्। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।